हेलो, नमस्कार। मेरो नाम गोपी कृष्ण, म artistkhabar.comबाट। यो सेकेन्ड सिजनमा आइरहँदाखेरि सबै जजहरू हामीले परिवर्तन भएको देख्यौँ। कतिपय हुन त परिवर्तन किन भन्ने प्रश्न नै हो मेरो। हुन चाहिँ कोही अन्य अन्य रियालिटी सोहरूमा चाहिँ एकजना दुईजना चेन्ज भएको हुन्थ्यो, एउटा सबैजना चेन्ज भइरहँदाखेरि के रहेछ त्यस्तो केही कारण, विशेष कारण छ कि उहाँहरूले नमाने हो कि तपाईँहरूले सबैले नराखे हो कि उहाँहरूको व्यस्तता मात्रै हो कि सायदै अन्य व्यस्तता भए त यता पनि यो पनि व्यावसायिक काम हो, उहाँहरूको अन्य पनि व्यावसायिक काम मिलाउनुहुन्थ्यो होला। यो व्यस्तताभन्दा अरू केही कारण छ भने खुलाइदिनु होला। Thank you.
Hello हजुर, thank you क्वेसनको लागि। एक्चुली लास्ट सिजनमा हाम्रो युव बज्राचार्य सर, इन्दिरा जोशीजी, त्यसपछि कालीप्रसाद बास्कोटाजी हुनुहुन्थ्यो। उहाँहरू हाम्रो बिचमा केही टाइम हाम्रो ग्याप पनि भयो र उहाँ स्पेसली रियालिटी सोमा जज गरिराख्नु उहाँ कन्टिन्यू भएको हुनाले हामीले सिजन 2 नआइराख्दाखेरि उहाँहरूको नयाँ अफर आयो जुन चाहिँ अरू रियालिटी सोको लागि। सो उहाँले त्यसमा कन्टिन्यू गरेर उहाँ त्यसमै अगाडि बढ्छु भनिसकेपछि यसमा फेरि हामीले ब्याक गर्न नमिल्ने जस्तो सिचुएसन भएको हुनाले हामीले यसपालि चाहिँ यो लिस्ट भनौँ न प्यानल अफ जजेस चाहिँ चेन्ज गर्नुपर्ने भएको हो। अरू त्यस्तो खासै कुनै कारण छैन। उहाँहरूसँग एकदम राम्रो राम्रो रिलेसन छ अलवेज। अब किनभने म आफै पनि मेरो नेपाल आइडलमा उहाँहरूसँग हामी सँगै काम गरेर सारेगामा सुरुवात गर्ने बेलामा उहाँहरू नेपाल आइडल छोडेर चाहिँ यता आउनुभएको थियो। तर केही कारणवश हाम्रो सारेगामालाई हामीले कन्टिन्युटी केही वर्ष दिन नसकेको कारणले गर्दा उहाँहरूले हामीलाई कन्टिन्यू बस्न सक्नु भएन। त्यही कारण मात्रै हो, नत्र अरू त्यस्तै खासै पनि कारण छ जस्तो लाग्दैन। Thank you.
नमस्ते, मेरो नाम नरेन्द्र राउले, म रातोपाटी.कममा काम गर्छु। यो सोमा चाहिँ यो विनरहरूलाई पुरस्कारको व्यवस्था के छ, यो बारेमा अलिक अघि नसुनेको कि नभन्नुभएको हो, एकचोटि रिपिट गरिदिनु होला। र अर्को विपिन कुमार आचार्यले सञ्चालन गर्ने जुन कार्यक्रम ब्रिलियन्ट सो के भन्नुभएको थियो, त्यो बारेमा अलिकति डिटेलमा सुन्न पाइएन, त्यो दुइटै प्रश्नलाई सम्बोधन गरिदिनु होला।
Thank you. हामीले प्राइज के राख्ने भनेर ठ्याक्कै डिसाइड गरिसकेका त छैनौँ, तर स्पोन्सर मिट कार्यक्रममा हामी प्राइजहरू के के दिने अथवा हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ कस्तो कस्तो खालको कुराहरू दिँदाखेरि चाहिँ उहाँहरूको साङ्गीतिक भविष्य बेटर हुन्छ भन्ने पार्टमा चाहिँ सल्लाह गरेर देर आए दुरुस्त आएवाला मेकानिजममा चाहिँ हामी प्राइजहरू अनाउन्स गर्छौँ। हामीलाई के लाग्छ भने प्राइजभन्दा पनि मुख्य कुरा भनेको चाहिँ मञ्च हो, होइन? यो मञ्चमा चाहिँ देशैभरिबाट आउने बालबालिकाले चाहिँ यस्ता मूर्धन्य व्यक्तिहरूको चाहिँ प्रत्यक्ष निगरानीमा सिक्न पाउनु नै सायद सबैभन्दा ठुलो अपर्च्युनिटी र सबैभन्दा ठुलो प्राइज हो। कहिलेकाहीँ हामी प्रोग्रामको क्वालिटीलाई चाहिँ कसले कति प्राइज दिन्छ भन्ने कुरामा जोड दिन्छौँ। हामी चाहिँ यो मञ्चलाई चाहिँ सङ्गीतको पाठशाला बनाउन चाहन्छौँ, जहाँ चाहिँ प्राइजका कुराहरू गर्न नपरोस् भन्ने चाहिँ हाम्रो मान्यता पनि हो। त्यसैले प्राइजलाई चाहिँ धेरै हाइलाइट नगरेर यो प्रोग्रामसँग जोडिएका जजेसहरू, ग्रान्ड जुरिजहरू अथवा त्यो मञ्चमा चाहिँ हामी बढी फोकस गर्न चाहने भएको कारणले पनि आज कन्सियसली हामीले यो इभेन्टमा चाहिँ के प्राइज के दिने भन्ने कुराहरू चाहिँ घोषणा नगरेको हो। अनि दोस्रो कुरा, यो ब्रिलियन्ट ब्रेन्स भन्ने प्रोग्राम, यो प्रोग्राम मैले नेपालमा को बन्छ करोडपति ल्याउनुभन्दा अगाडिदेखि नै सोचिराखेको प्रोग्राम हो। यो प्रोग्रामले यति धेरै आरोह र अवरोहहरू देखेको छ कि कहिले पनि यो अगाडि आउनै पाएन, कहिले के कहिले के कहिले के। सो अब चाहिँ यो प्रोग्रामलाई अगाडि ल्याउनुपर्छ भनेर हामीले अनाउन्स गरेका हौँ। यो प्रोग्रामको मोडालिटी, यो प्रोग्राम कति एपिसोड हुन्छ, कहाँ आउँछ, कसरी आउँछ भन्ने कुराको हामी अर्को कुनै एउटा इभेन्टमा डिटेल गर्नेछौँ। तर यति चाहिँ मैले के भन्न चाहेँ भने यो प्रोग्राम ज्ञानसँग जोडिएको प्रोग्राम हो। यो प्रोग्रामले ज्ञानलाई सम्मान गर्ने काम गर्छ, म्युजिकभन्दा अलिकति फरक ज्ञानसँग जोडिएको प्रोग्राम हो भनेर मैले त्यति कुरा चाहिँ आज भन्न चाहेँ। धन्यवाद।
सबैलाई नमस्कार, म शिखर श्रेष्ठ, शानदार मिडियाबाट। मेरो प्रश्न चाहिँ विपिन कुमार सरलाई खास पहिला तपाईँसँग जोडिएका थुप्रै कार्यक्रमहरू चाहिँ ग्यालेक्सी 4Kबाट आउँथ्यो। ग्यालेक्सी बन्द भइसकेपछि तपाईँ बिचमा चाहिँ हराए जस्तो हामीलाई महसुस भएको थियो। यो बिचमा खास तपाईँ के गर्दै हुनुहुन्थ्यो थोरै जान्नु मन लाग्यो।
यो के भन्छ मञ्चमा यो म ग्यालेक्सी हुनुभन्दा अगाडि पनि कर्ममै थिएँ। ग्यालेक्सी सँगसँगै मेरो जर्नी सुरु भएको होइन कि ग्यालेक्सीभन्दा अगाडि नै सायद मैले अथवा मेरो टिमले नेपालमा को बन्छ करोडपति भन्ने प्रोग्राम ल्याएका थियौँ। अनि त्यसपछि ग्यालेक्सीमा जोडिएँ म। ग्यालेक्सीमा म क्रिएटिभ डिरेक्टरका रूपमा पनि काम गर्थेँ। दुर्भाग्यवश ग्यालेक्सी बन्द पनि भयो। यो बिचको 2-2.5 वर्ष चाहिँ म थोरै यो इन्टरटेनमेन्ट फिल्डभन्दा बाहिरको फिल्डमा अलिकति बढी जोडिएको पनि छु। तपाईँहरू कतिजनालाई थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ। ग्यालेक्सीभन्दा बाहिर अलिकति पोलिटिकल कम्पोनेन्टहरूमा म बढी जोडिएको थिएँ। तर यो ग्यालेक्सी बन्द हुँदै गर्दाखेरि चाहिँ एउटा प्रश्न चाहिँ जहिले पनि मेरो दिमागमा खेलिरहन्थ्यो, ग्यालेक्सी 4K बन्द हुनुमा व्यक्तिका रूपमा मेरो दोष कति छ त? कहिलेकाहीँ एकजनाले मलाई एउटा कुनै टाइममा सोध्नुभयो, विपिन सर तपाईँले पहिला पहिला आफूले गरेका कामहरू भन्दै गर्दाखेरि चाहिँ को बन्छ करोडपति अथवा लिडर भन्नुहुन्थ्यो, ग्यालेक्सी 4K पनि भन्नुहुन्थ्यो, तर एउटा पोइन्टमा गएर ग्यालेक्सी 4K चाहिँ खासै भन्नुहुन्न, ग्यालेक्सी 4K बन्द भएर नभने हो कि के भयो, ग्यालेक्सीसँग तपाईँलाई जोडिन मन छैन हो भनेर पनि मलाई सोध्नु भएको थियो। अनि त्यो प्रश्नले मलाई झसङ्ग बनाएको थियो कि। अनि त्यसपछि मैले उहाँलाई उत्तर दिएको थिएँ, ग्यालेक्सी 4K बन्द हुनुमा ग्यालेक्सी 4Kको चाहिँ क्रिएटिभ कम्पोनेन्टको दोष कति थियो त? सायद कति पनि थिएन। नेपालको कन्टेक्स्टमा, क्वालिटीको कन्टेक्स्टमा, क्रिएटिभ कन्टेक्स्टमा सायद त्यो एउटा बेन्चमार्क थियो होला टिभीका लागि। त्यसको दोष, त्यो टिभी बन्द हुनुको दोष चाहिँ क्रिएटिभ डिरेक्टरले लिने कि नलिने त? अथवा नेपाल यति राम्रो देश छ, यति सुन्दर देश छ, नेपाल देशमा केही नेताहरूले गरेको खराब कारणले चाहिँ नेपाल मेरो देश हो भन्न डराउने कि नडराउने त? सो मलाई ग्यालेक्सी 4Kको यात्रासँग जहिले पनि माया छ, किनकि एज अ क्रिएटिभ डिरेक्टर मैले एउटा बेन्चमार्क सेट गर्नका लागि आफ्नो तर्फबाट गर्ने मेहनत जहिले पनि गरेको हो। तर आफ्नो हुन्छ नि, आफ्नो परिधिभन्दा बाहिरका कुराहरूले गर्दाखेरि जब टिभी बन्द हुन्छ त्यसमा आफ्नो केही हात नहुँदो रहेछ, तर त्यो भनेर कर्म गर्न त छोड्नु भएन। सो त्यो कर्मलाई फेरि निरन्तरता दिनका लागि हामी सारेगामापा सिजन 2, अन्ताक्षरी र ब्रिलियन्ट ब्रेन्स लिएर आएका छौँ। ग्यालेक्सी 4K भन्दा पहिला पनि नोबडी प्रोडक्सन थियो, ग्यालेक्सी 4K भन्दा पछाडि पनि नोबडी प्रोडक्सन हुन्छ र यो जानेकै कर्म यही हो। यो कर्ममा अब चाहिँ जस्तोसुकै बाधा व्यवधान आए पनि कर्म निरन्तर गरिरहने प्रतिबद्धता पनि म यही मञ्चबाट सम्पूर्ण साथीमा चाहिँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो प्रश्न स्वप्न सुमनज्यूलाई। मैले सायद हल्ला पनि सुनेको हुनसक्छ, तपाईँलाई योभन्दा अगाडि अन्य कुनै गायन रियालिटी सोबाट तपाईँलाई जजका लागि पनि अफर गएको थियो अरे अथवा जानेवाला थियो कि के थियो, त्यो तपाईँसँग पुग्यो कि पुगेन? यही सोबाट पुग्ने बित्तिकै एक्सेप्ट गर्नुभयो कि के कारण छ? एउटा कुरा तपाईँलाई पारिश्रमिकले कतिको म्याटर गर्छ? किनभने तपाईँलाई अहिले धेरै खोजिन्छ, धेरै रियालिटी सोले खोज्छन् कि तपाईँलाई, तपाईँ यसमै किन आउनुभयो?
हजुर हजुर, thank you so much for the question. So यो चाहिँ मैले अघि पनि भनिहालेँ, यो पोजिसनमा यो रोलमा भनौँ न, यसरी मैले काम गर्न पाएको चाहिँ फर्स्ट टाइम हो। सो मैले अब यही रियालिटी सो गर्नुको फर्स्टमा गर्नुको रिजन चाहिँ मेन कुरा त अब एकदमै राम्रो सो पनि हो, टिम पनि राम्रो, अनि प्लस मलाई मेरो आफ्नो टिमले पनि लाइक यहाँसँग गर्दाखेरि राम्रो हुन्छ भनेर रेकमेन्ड गर्नुभएको भएर पनि ल ठिक छ भनेर भनेको। अब योभन्दा अगाडि तपाईँले भन्नुभएको जस्तो अरू कामहरूकोमा कुराहरू अब आइरहेको यताउता भइरहेको हुन्छ, तर अब हुन्छ नि आफ्नो अरू कमिटमेन्टहरूले गर्दाखेरि कहिलेकाहीँ अब टुरहरू परिरहेको हुन्छ, सोजहरू परिरहेको हुन्छ, सो त्यसले गर्दाखेरि पनि नमिलेको हुनसक्छ होइन। सो अहिलेको टाइममा चाहिँ सबै कुराहरू मिलेको भएर, सबै कुराहरू आफूले हुन्छ नि मिलेको भएर चाहिँ अब यही सोबाट गरौँ भनेर चाहिँ लागेको हो। सो पारिश्रमिकको कुरामा चाहिँ जे भन्नुभयो, अब अफकोर्स काम गरिसके पछाडि एउटा कस्तो भन्ने, एउटा काम गरिसके पछाडि एउटा पारिश्रमिकको एउटा महत्त्व त हुन्छ नै, तर इन सेइङ that पारिश्रमिक नै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले यही पनि भनिहालेँ, मैले यो सोमा आबद्ध हुनुको मेन रिजन चाहिँ मलाई त्यहाँ एउटा डिफ्रेन्ट पोजिसनमा बसेर अरूहरूले पर्फर्म गरेको हेर्न चाहिँ एकदम मन छ। Because म चाहिँ जहिले पनि आफू स्टेजमा हुन्छु, अरूहरूले मलाई हेरिरहनु भएको हुन्छ होइन। सो यो चाहिँ मेरो लागि एउटा नयाँ एक्सपिरियन्स हुने भएकोले गर्दाखेरि म चाहिँ त्यो कुराले चाहिँ बढी एक्साइटेड छु। अनि सो या एकदमै लुकिङ फरवर्ड यो सोको लागि चाहिँ। Thank you.
मेरो तर्फबाट अन्तिम क्वेसन यो निर्माण टिमलाई होइन, जस्तो को बन्छ करोडपतिको क्वेसन्स पनि एउटा जोड्न चाहन्छु, मिल्छ भने उत्तर दिनु होला। त्यो चाहिँ कहिले आउँछ? किनभने एकदमै खोजिएको रोजिएको सो हो होइन, अनि यो पनि 2 वर्षभन्दा बढी लाग्यो क्यारे सायद सिजन 2 आउनको लागि, बिचमा केले बाधा भयो? अनि अहिले रियालिटी सोहरूमा स्पोन्सर पाउन यति गाह्रो छ त मैले केही अन्य रियालिटी सोको विषयमा पनि बुझ्ने मौका पाएको छु, निकै भौतारिनु हुन्छ टाइटल स्पोन्सरदेखि अन्य स्पोन्सरको लागि। यहाँ अहिले कति गाह्रो भइरहेछ हजुरहरूको लागि, सायद रियालिटी सो धेरै भएर पनि हुनसक्ला। स्पोन्सरको कुरा सँगसँगै अनि को बन्छ करोडपति पनि चाँडै आउँदैछ कि छैन?
को बन्छ करोडपतिको लाइसेन्स अहिले हामीसँग छैन। सो अनेस्टली हाम्रो साइडबाट अहिले आउँछ भनेर हामीले भन्न सक्ने अवस्था छैन। ग्यालेक्सी 4K announce गर्दै गर्दाखेरि को बन्छ करोडपतिको सिजन 2 को पनि अनाउन्समेन्ट भएको थियो, तर 2 वर्षसम्म पनि टिभीले त्यो प्रोग्रामलाई गर्न सक्ने स्थिति नभएपछि त्यो लाइसेन्स चाहिँ फेरि ब्याक टु प्यारेन्ट कम्पनी नै गयो। सो त्यो कन्टेक्स्टमा अहिले म ठ्याक्कै को बन्छ करोडपति कहिले आउँछ भनेर भन्न सक्ने स्थितिमा छैन, तर आफ्नो यो मिडियाको यात्रा नै को बन्छ करोडपतिबाट गरेको र क्लोज टु हार्ट भएको कारणले चाहिँ ल्याउन पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ मनमा छ। Hopefully if things goes right चाँडै नै त्यो सिजन पनि हामी ल्याउँछौँ होला। रह्यो कुरा स्पोन्सरको, मलाई चाहिँ जहिले पनि के लाग्छ भने तपाईँले कन्टेन्ट राम्रो दिनुभयो भने स्पोन्सरहरूको समस्या हुँदैन जस्तो लाग्छ मलाई। चाहे हामीले को बन्छ करोडपति गर्दाखेरि होस् अथवा सिजन 1 अफ सारेगामापा लिटल च्याम्प्स गर्दा होस्, स्पोन्सरको कहिले पनि समस्या भएन। स्पोन्सरहरू हामीलाई जहिले पनि स्पोन्सरले हामीलाई माया नै गर्नुभएको छ। सायद हामीले क्वालिटीमा चाहिँ जहिले पनि एउटा बेन्चमार्क सेट गर्ने भएका कारणले होला हामीलाई समस्या भएको छैन। इभन सिजन 2 को पनि लगभग हामीले स्पोन्सरहरू लक गरिसकेको अवस्था छ। सिजन 2 को पनि आज हामीले यो प्रोग्राममा चाहिँ स्पोन्सरका कुराहरू गरेका छैनौँ, तर सिजन 2 को पनि लगभग लगभग हामी स्पोन्सरहरू लक गरेर छठ पछाडि नै टिभीमा आउने गरी हामीले तयारी सुरु गरिसकेका छौँ। डिजिटल अडिसनमा अघि साथीहरूले भने जस्तै लगभग 12,000 जनाले त भिडियोजहरू नै पठाउनु भएको छ। अब आज हाम्रो यो स्टार जजेसहरू देखेपछि त्यो 12,000 चाहिँ सायद 40,000मा पनि बढ्छ होला। र स्पोन्सरले अहिलेसम्म हामीलाई माया गर्नुभएको छ। मार्केट अप्ठ्यारो छ, पक्कै पनि अप्ठ्यारो छ, तर राम्रो कन्टेन्ट बनाउनेका लागि त्यति धेरै अप्ठ्यारो छ जस्तो पनि मलाई लाग्दैन।
नमस्कार, म टिभी टुडे टेलिभिजनबाट विमल श्रेष्ठ बोलेको। सारेगामापको प्रतिभा बटुल्ने क्षेत्र कुन कुन हो, कुन कुन क्षेत्र हो एकचोटि भनिदिनुहोस्। अनि प्रतिभा छनौटको प्रक्रिया के के हुन्? धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। सो यसको हाम्रो फर्मेट चाहिँ भनौँ न, यो हाम्रो फ्रेन्चाइज भएको हुनाले निर्धारित नै हुन्छ। यसको चाहिँ इन्डियामा चाहिँ प्रोसेस हो, नेपालमा पनि त्यही प्रोसेस हुन्छ। यसलाई दुईवटा प्रोसेसमा हामी अहिले गर्दैछौँ नेपालमा। एउटा चाहिँ तपाईँको डिजिटल अडिसन हामी पहिला खोल्दैछौँ र डिजिटल अडिसनबाट सेलेक्ट भइसकेकोहरू चाहिँ हामी स्टुडियोमा बोलाउँछौँ र स्टुडियोमा फेरि फाइनल अडिसन चाहिँ हाम्रो स्टुडियोमा हुन्छ, जजहरूको सामु बसेर। लगभग हाम्रो अडिसनको प्रक्रिया चाहिँ त्यही नै हो। हस्, thank you.
नमस्कार, म मनोज नेउपाने। यो चाहिँ अब सार्वजनिक यो स्टेजमा पनि हुनुहुन्छ, मञ्चमा पनि हुनुहुन्छ। विपिनजीलाई दुईटा प्रश्न होइन। एउटा चाहिँ टेलिभिजन कार्यक्रमको होस्टको रूपमा तपाईँ आउँदै हुनुहुन्छ, कमब्याक होइन। यो कमब्याकका बिचमा तपाईँको राजनीतिक जर्नी पनि त्यत्तिकै बलियो रूपमा अघि बढिराखेको छ। कुनलाई बढी प्राथमिकता दिनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ? र अर्को कुरा चाहिँ अब होस्ट हुँदै गर्दाखेरि तपाईँ चाहिँ महामन्त्रीको चाहिँ एकदम ठुलो दावेदार भनेर समाचारहरू पढ्न पाइन्छ। तपाईँको दावेदारी खास हो कि होइन, दुइटैलाई जोडेर जवाब दिनु।
यो प्रोग्राममा राजनीतिको गफ नगरौँ भन्ने थियो। यो होस्टिङमा मेरो कमब्याक होइन, होस्टिङमा मेरो कोसिस हो। यो क्रिएटिभ मान्छेको एउटा फाइदा के हो भने के पनि गर्न नआए पनि गर्ने मौका चाहिँ पाइन्छ कि। यो बोल्न पनि आउँदैन, अनुहार पनि कुच्या जस्तै छ होइन, र पनि एउटा हुन्छ नि आफैले बनाउने प्रोग्राम भएपछि त्यतिको रिस्क लिने आँट चाहिँ आउँदो रहेछ। सो यो मेरो कोसिस हो। म के चाहिँ भन्छु भने म होस्ट राम्रो हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई थाहा छैन, तर मेहनतमा चाहिँ म 1% पनि कमी चाहिँ गर्दिनँ। मैले मेरो साइडबाट गर्नुपर्ने मेहनत चाहिँ मजाले गर्छु। अब रह्यो राजनीतिका कुरा, मैले सधैँ भन्ने गरेको छु राजनीति मेरो धर्म हो, अनि यो अहिले जे जे गर्छु त्यो चाहिँ मेरो कर्म हो। धर्म राम्रोसँग निभाउनका लागि मैले मेरो कर्म गर्नै पर्छ। सो राजनीति र यो कामलाई चाहिँ मैले ब्यालेन्स गर्न जानिएन भने फेरि 10 वर्षपछि तपाईँले के न्युज सुन्नुहुन्छ भने लाउडा भने जस्तै दाउरामा चाहिँ विपिन आचार्यले चाहिँ 40 करोडको भ्रष्टाचार गरे। त्यो नसुन्नका लागि मैले चाहिँ कर्म गरिरहनुपर्छ र म यो कर्म र राजनीतिको ब्यालेन्स चाहिँ आफ्नो ल्याकतले भ्याएसम्म गरि नै रहन्छु। अर्को कुरा आयो महामन्त्रीको कुरा। मलाई महामन्त्री बन्ने कुरामा केही पनि त्यो चासो नै छैन, देश चाहिँ बन्नु पर्यो, महामन्त्री जो बने पनि हुन्छ, मलाई अहिले त्यो चासो छैन।
पार्टीले जिम्मा दियो भने लिन तयार हुनुहुन्छ?
जिम्मा दियो भने महामन्त्री किन त, म 84 पछि त प्रधानमन्त्रीको पनि जिम्मेवारी लिन्छु नि।
ओके, धन्यवाद। अब महिला जजलाई प्रश्नै आएन, मलाई सोध्न मन लाग्यो होइन। यो रियालिटी सोको यात्रा चाहिँ कस्तो लाग्छ तपाईँलाई? अनि यो विशेष गरेर अब पछिल्लो समय एउटा गसिप बन्ने गरेको छ, जजहरू चाहिँ विशेष गरेर रियालिटी सोमा हुँदाखेरि चाहिँ अलिकति बढी नोकझोक गर्ने, विवादमा आउने, रियालिटी सोलाई अलिकति पब्लिसिटी पुगेन भने पनि रियालिटी सोमै त्यो खालको गर्ने भन्ने छ। त्यसबाट तपाईँ कति अवेर हुनुहुन्छ र हाम्रो टिम कति अवेर छ र यो जर्नी कस्तो होला, कस्तो प्रक्षेपण गर्नुभएको छ? धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। म यो सङ्गीत क्षेत्रमा लागेको छोटो समयको लागि पक्कै पनि होइन। म जिन्दगीभर यही सङ्गीतमै राम्रो गर्न चाहन्छु। मलाई हेर्दाखेरि, मेरो कुरा गर्दाखेरि चाहिँ मेरा श्रोताहरूले, दर्शकहरूले बि त्यो केटी त खत्तम छ भनेर कहिले पनि नभन्नु होला भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर पनि कुनै कन्ट्रोभर्सी गर्ने, विवादमा पर्ने काम म गर्दिनँ पनि। र हाम्रो डिरेक्टरहरूबाट, हाम्रो मेकर्सहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्छ, रुनुपर्छ भनेर चाहिँ मलाई केही पनि भन्नुभएको छैन। मेरो स्वभावले पनि म धेरै रुन्चे मान्छे पनि होइन। स्वप्न चाहिँ रुन्छ होला जस्तो लागिरहेको छ मलाई। मैले अघि उसलाई के भनिरहेको थिएँ, हामी दुईजना चाहिँ गुड कप ब्याड कप गर्नुपर्छ, तिमी चाहिँ सबै कन्टेस्टेन्टहरूलाई गाली गर, म चाहिँ सबैलाई माया गर्छु भनेर भनेको छु। सो होपफुली राम्रो हुन्छ। Thank you.
प्रश्न छन् कि सकिए?
एउटा प्रश्न छ।
सबैलाई धेरै धेरै धन्यवाद। यहाँले प्रश्न उठाइदिनु
सर, एउटा प्रश्न छ है।
यहाँ सबैलाई धेरै धेरै धन्यवाद। अझै छ?
एउटा प्रश्न।
एउटा प्रश्न छ।
यता यता माइक।
धन्यवाद। म कालो किताबबाट। मेरो चाहिँ निर्माण पक्षलाई प्रश्न, फ्रेन्चाइज भनिसके पछाडि यो त नेपाली होइन, इन्डियाबाटै आएको, यस हिसाबले रोयल्टी तिरिएको होला, कति के रोयल्टीमा यहाँहरूले गर्दै हुनुहुन्छ यो पनि जानकारी पाउन पाएदेखि भनेर। धन्यवाद।
फ्रेन्चाइजीको एउटा त्यो डकुमेन्टको एउटा क्लजमा के भनेको छ भने कति अमाउन्टमा चाहिँ कन्ट्र्याक्ट गरिएको त्यो चाहिँ पब्लिकमा भन्न मिल्दैन भनेको छ। त्यही भएर हजुरलाई म सुटुक्क चाहिँ भन्छु, पब्लिकमा चाहिँ भन्न नमिल्ला है। हस्
हस्, धन्यवाद।
प्रश्नका अपेक्षा सकिए। धेरै धेरै धन्यवाद यहाँ सबैलाई आइदिनु भएको छ। अब यत्र तत्र सर्वत्र बनाइदिनुहुन्छ।
अपेक्षा, आशा, विश्वास सबै छ। अब सबै बोल्ने कुरा, जानकारी गराउने कुरा सकिसके पछाडि अब पछाडि रमाइलो गर्नुपर्छ भन्ने मनासाइले
के भन्छ?
लिट च्याम्प सिजन 1 का फाइनलिस्टहरूलाई त सुन्नुपर्छ, पर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ नि है। यति बेला म एकजना प्रतिस्पर्धी कलाकार हामीसँग हुनुहुन्न, तिनजना हामीले, चारजना हामीले देखिरहेका छौँ।
Excuse me.
सो सबैभन्दा पहिला हामीले अरुण सुनारलाई सुन्छौँ। अरुणको ट्र्याक रेडी गर्नका लागि मैले आग्रह गर्छु। ट्र्याकको हामीले प्रतियोगीलाई सुनिसके पछाडि सबैलाई धन्यवाद भनेर अनि कार्यक्रमलाई प्रश्न छ? आहा, ल सुनौ फेरि प्रश्न।
हेलो, सारेगामापा नेपालमा किन रहेछ?
यो चाहिँ मेरो छोरीले सोधेको प्रश्न हो। छोरीको प्रश्नको चाहिँ आन्सरै दिन आएन। तिमी खुसी हुन्छौ भनेर साना, तिमी खुसी हुन्छौ भनेर ल्याएको। Thank you.
सानो मान्छेको ठुलो प्रश्न। धेरै धेरै धन्यवाद। हामीले फाइनलिस्टलाई सुन्ने प्रयत्न गर्दैछौँ, सम्भव छ? यहाँलाई जुन गाउनु मन छ, जसरी गाउनु मन छ त्यसरी हामी सुन्नका लागि तयारी अवस्थामा छौँ। सो अरुण सुनारका लागि जोरदार ताली बजाइदिनुहोस् त।
बिना ट्र्याक गाउँ न, बिना ट्र्याक गाउँ न। बिना ट्र्याक गायो मजा आउँदैन। हामीलाई कपिराइट लाग्यो। ल दुई हात।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अरुण सुनार। म चाहिँ धेरै समयपछि नै यस्तो स्टेजमा आएर चाहिँ नि अब हुन्छ नि अब कुरा गर्दैछु, त्यही भएर अलिकति नर्भस पनि छु। अब सारेगामापा सिजन 2 आउँदैछ, हाम्रो सबै टिमलाई बेस्ट अफ लक होइन। अब सिजन 1 पनि राम्रै भयो, अब सिजन 2 पनि योभन्दा सिजन 1 भन्दा पनि राम्रो होस् भन्ने चाहिँ आशा गर्दछु। अब धेरै नभनिकन मैले चाहिँ प्रिपेयर गरेर चाहिँ आएको थिइनँ, भर्खरै चाहिँ अब एउटा गीत त्यसले रगत माग्यो भन्ने नै गाउँछु ल। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती कागडाका सन्तान। सरी ल, मैले सरी, म चाहिँ बिरामी नै छु। सरी।
धेरै धेरै धन्यवाद अरुण सुनारलाई। यहाँ साथीहरूको सल्लाह ट्र्याकमा भन्दा ट्र्याक बिना नै गजब हुन्छ, हामीलाई कपिराइट लाग्दैन भन्ने पनि आयो। त्यसो हुनाले यो पनि मजा भइरहेछ नि है। यस, अब यहाँको बिचमा ढिला नगरिकन म अविका घिमिरेलाई बोलाउँदैछु। जोरदार हौसला प्रदान गर्नुहोस् त।
यहाँ उपस्थित सम्पूर्णमा म अविका घिमिरेको हार्दिक अभिवादन।
अनि सारेगामापा सिजन 2 को लागि चाहिँ I'm very very excited होइन। गीत गाइदिउँ न त।
गाइदिउ, गाइदिउ, गाइदिउ।